माइतीघरदेखि बानेश्वरसम्मको चेन्ज ट्रेनको एउटा यो मुभमेन्ट हो। यो मुभमेन्टमा आज हजारौँ युवाहरू यहाँ सडकमा उपस्थित भएको छ। विशेष गरी राज्य सञ्चालनमा रहेका विभिन्न दलका नेताहरूलाई उहाँहरूले करप्सन भयो, यो देशमा व्यथिति भयो भन्ने विषयलाई उजागर गरेर यो ठाउँमा आन्दोलनमा आइपुगेको छ। र यो स्थानमा अहिले हामीले देख्न सक्छौँ, पछिल्लो महिनामा नेपाल शिक्षक सङ्घले यही सडक तताएको थियो। यो सडक तताउनु साथै यहाँ शिक्षकहरूको मागहरू कति पुरा भयो, कति मागहरू उहाँहरूले परिमार्जित गर्न सक्यो, यो छुट्टै विषयवस्तु छ। तर आज युवाहरू भने खुल्ला रूपमा हिजो शिक्षकहरू यहाँ आन्दोलनमा आए जसरी आएको छैन, खुल्ला मनमा आएको छ। किनभने शिक्षकहरूको विभिन्न दलबाट सक्रिय थियो, विभिन्न दलमा लामबद्ध थियो भने आजको यो युवाहरू भने दलहरूमा आबद्ध भए पनि युवाहरूले आज यस क्षेत्रमा गरेको मुभमेन्ट भने खालि भ्रष्टाचार विरुद्धको मात्रै रहेको कारणले उहाँहरूले माग गरेको मागहरू पुरा हुनेछ र यो राज्यमा भएको चरम भ्रष्टाचारीको यो अन्त्यको निमित्त युवाहरूको जोस र जाँगरले कतिसम्म उहाँहरूलाई झकझगाउनेछ भन्ने विषय आजको यस मुभमेन्टबाट हामीले देख्न सकिन्छ। र पछिल्लोचोटिको यो मुभमेन्टहरू धेरै चर्किँदै जाँदाखेरि पछिल्लो यो चैत 15मा पनि तिनकुनेमा पनि यस्तै घटनाहरू घटिएका थिए र यस्तै मुभमेन्टहरू चलेको थियो र शिक्षक आन्दोलनहरू पनि चल्दै थियो। र यसमा पनि आज युवाहरूको विशेष गरी भ्रष्टाचार देशमा विथतिको विसङ्गतिको विरुद्धमा युवाहरू यसरी सडकमा आउँदाखेरि आम हाम्रा राजनीतिक दल र राजनीतिक कार्यकर्ताहरूले बुझ्नुपर्ने विषयवस्तु यहाँ छ। युवाहरूले यसरी सडक तताउँदाखेरि वृद्ध अवस्थामा रहेका यो नेताहरूले चाहिँ एउटा कानमा तेल हालेर बस्ने कि युवाहरूको आवाजलाई चाहिँ बुलन्द बनाएर युवाहरूको आवाजलाई चाहिँ सुनिश्चित गर्ने भन्ने विषय यहाँ आज यस विषय।